आज
होइन नि जमिन राम्रो ठाउँ हेर न।
ल लागियो घरतिर। उही कता जाने यो जङ्गल यहाँमा त फेरि खतरा पानी आउँछ कि, त्यही भएर यस्तो भिड छ यार। यो घाममा लास्टै अल्छी लाग्ने। सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो फेरि अर्को नयाँ भिडियोमा। सो सबैजना सन्चै हुनुहुन्छ होला कि होइन? म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म जङ्गलतिर हेर्नु त, कुनाका जङ्गलतिर छु। अनि यो जङ्गलको नाम चाहिँ पाण्डवखानी, ठ्याक्कै न्यापाटाको जङ्गल हो होइन यो चाहिँ। अनि अन्त ओह्रालोतिर लाग्दिनु लाग्यो। सरी है, आम्मो पहाडहरू किसिम छ यहाँ चाहिँ जङ्गल। अनि यतातिर घाँस काट्न आएको म चाहिँ। 10 बजिसक्यो होइन, खानासाना खाएर आएको। यस्तो भिड छ यार, यो घाममा लास्टै अल्छी लाग्ने। सो बाख्रालाई घाँस काटिदिन आएको, धेरै त छैन, 5-6वटा छ। अनि दिउँसोलाई हाल्ने चाहिँ घाँसै नभएर ढोकेर आउनु परिरहेको छ यस्तो घाममा। मै तल गएर म काटिदिनु पर्ला न घाँस चाहिँ, के गर्नु त होइन, काट्नै पऱ्यो। मै है लरीलाई है कता हो भन्दाखेरि साह्रै रमाइलो। लहरी लहरी कान्छीहरूले बात बात यस्तो घाँस भइछ भरे। यता धेरै दिनपछि आएँ म, त्यसले गर्दाखेरि यहीँ जङ्गलभित्र गएर घाँस काटेर जानुपर्ने हुन्छ। खाने फेरि यता त खतरा छ नि। बर्खामा चाहिँ यतातिर डेन्जर हुन्छ कि, खतरा यहाँ बगरै बगर हो नि त, बारी पहिरो आउन सक्छ। यसपालि पनि गयो यहाँ पहिरो होइन। अनि यतातिर आयो भने त अनि सफा पाऱ्यो नि त, पारिहाल्छ नि होइन। अनि अहिले चाहिँ मान्छेले बाटो बनाएर रहेछन्, त्यस ठिकै हो यस्तो हो कि। अनि ड्याङ्गै उता ढुङ्गा आएर वाक्क लाग्यो भने नि कस्तो यार, क्यामेराले के भएको यस्तो। अलि अलि राम्रो क्वालिटीको त्यो क्यामेरा भयो त यार, म खतरा दिनदिनै भ्लग बनाउँथेँ होला यार। के गर्नु, ओइ ओइ गाह्रो छ। मान्छे अलि छिने बाटो हुनुपर्ने अहिले। घाँस चाहिँ यही होइन काटिदिन्छु म त होइन, के छ र है, बाख्रालाई त हो। 1 मिटर च्याप्प बनायो गयो, तर मिठो छोटो मिठो भने जस्तो। यस्तो खोले खोला यता नि। म चाहिँ खासमा हरियो परियो घाँस खोज्न आएको के रे, खै त हरियो परी त म देख्दिनँ। बरु दाउरा चाहिँ ल सब ल्याइदो रहेछ यता यार, साँच्चै हो नि त दाउरा त। अनि है यहीँ छ। अनि अलि तलसम्म जाऊँ न यार। ओइ ओइ के हो यस्तो, ओइ अम्ब्रे ला ला अह हमाले ह अम्ब्रे। ए तलतिर घाँस काट्ने दाउरा काट्ने मान्छे हुन्छन् के, थाक गाह्रो पर्छ नि फेरि लाग्यो भने त है। अबुई चुस्सो छुजान जाल जस्तो छ ढुङ्गा, यस्तो यस्तो ढुङ्गा होइन त। यस्तो ठाउँमा नि आइयो गाह्रो छ कि जङ्गल यहाँ। यहाँमा त फेरि खतरा पानी आउँछ कि, त्यही भएर आयो। हेर न अहिले पनि पानी छ। अहिले त पुरै त्यो बिगार्दैछ नि त यार बाटो त, के हो यस्तो। आम्मामामामा यतातिर चाहिँ मिर्गो सिर्गो आउँछ क्या, मिर्गोको बच्चाहरू यताउता आउन सक्छ नि त पानी खान। सल्लाह बगेको है पानी त्यो जङ्गलको बिचमा, कसैलाई पनि थाहा छैन होला यार यता पानी आउँछ भन्ने, मलाई मात्र होला थाहा भएको अरे अझै भनेर भन्न नभएको न। त पहिला जन्मिएको कि म पहिला भन्ला नि फेरि कोही कोहीले। अब गाइस च्याट्ट पारेर घाँस काट्नुपर्ने हुन्छ, त्यसपछि छिटो छिटो अनि घरतिर जानुपर्ने हुन्छ। ए झापरा यो के भन्छ निङ्ला सिङ्ला च्याट्ट पारेर काट्नुपर्ने हुन्छ। यो क्यामेरा सेट गर्नको लागि चाहिँ मैले सानो खालको लिएर आएको छु। ट्याक्क लगाएर यसलाई चाहिँ कतातिर अब व्यवस्थापन हान्नुपर्ने हुन्छ। यहाँ पानी डर रसाइरह घाँस यिनीहरू हानिदिन्छु म। त्यस्तो पारेर टिम्मा टिम्मा पनि कस्तो थाकेको यार, छत् लास्टै भइयो यार अहिले त। अहिले चाहिँ लगभग लगभग बाहिर चाहिँ पुग्यो होला भनौँ भनौँ। अनि काटेर बसिरहेको म, त्यहाँ लट्यान्टै छ घाँसहरू चाहिँ। अब एकछिनपछि सेमलेर चाहिँ भारी सारी हालेर जानु पर्ने हुन्छ। एकछिन यसो विषयमा यतिकै शीतलमा बसेको कस्तो किरकिरेहरूको त्यो कराइराख कि झिझो लाग्ने, क्यार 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 यार लास्टै उसरी कराइरह सुगाहरू एकदम आनन्द आइरह। तर यो किरकिरे कराउँदा झिझो लाग्ने क्या, क्यार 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 कराएको कराइ त्यो बगर यहाँ। दाउराहरू पनि लस्सब ल्याइदिएको रहेछ क्या यहाँ, दाउराहरू लस्सब ल्याइदिएको दाउराहरू नि। अनि अब चाहिँ भारी सारी हाल्छु। ल भारी पनि पुग्यो हल्का फुल्का। अबुइमा सो अनि गइदिन लागु मात्रै चत्त पायो। अब थोरै भए पनि होइन बाख्रालाई हो, अब गाई गोरुले भयो त अलि गुवाचो मुठा काट्नुहुन्थ्यो, हिम्मसिन राखौँ। अह फेरि राम्रो फेरि अलि युनिक टाइपको रहेछ कि। ल लागियो घरतिर। ओइ कता जाने हो यार, बाटो पो अप्ठ्यारो अप्ठ्यारो छ। अनि दुखाउनु क्यामेरा। खोला त क्या दामी तरिकाले बगिरह। लै बरिलाई लै बरिलाई घर आउनु लाग्यो। आम्मामा यहाँबाट त कस्तो दामी गाउँ देखिन्छ फेरि, हेर्ने हो र देखाइदिउँ।
खोला सिका जाने होइन मान्छे?
म खै
हजुर जाने होला नि त बेर आज।
आज
अरे होला उतै नि जाने होइन, राम्रो ठाउँ हेर न। तिमीलाई थाहा छ नि त सबै।
तिहार पछि जाउँला नि त।
हेर बसेर भोलि जाउँला भन्ने कुरा नि छ भोलि त।
आज कति कति हो र?
खै आज 33 होला।
हजुर
माथि ठाउँमा दाइले भोलि जाउँला भनेको छ त।
हो र? ए भनेपछि है खै
जाउँला है त भोलि। खै
हो का?
तिमी मेहनत गर्नु नसकेको कहाँ हुन्छ?
हजुर
तिमी मेहनत गर्नु नसकेको कहाँ हुन्छ? जाऊँ भोलि।
कहाँ मेहनत गरिस्, अल्छी लाग्छ अहिले त।
मान्छे नि पहिला निकै गर्ने तिमीले है। के भयो बाबु तिम्रो लाउरेमा?
फालिदियो हो।
किन?
घाँसको बारी चाहिँ यहाँ लास्ट यता दुखाइदियो मजाले यो बारीले। ल मसला भैँसा कता गयो? भैँसा त हरायो क्या हो। भैँसा हालेको हाल्ने र दिमाग अलि खतरा चल्ने भएको फेरि होइन। सो गाइस अहिले चाहिँ म गोठतिर आइसकेँ। घाँसको बारी यहाँ अहिले मम्मी आएर हालिदिनुहुन्छ, म त हालिदिनु। सो अब चाहिँ घरतिर आइयो। हे हे हेर्दामा राम्रो बान्धव खाने गाउँ। सो अब चाहिँ आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्छु भयो है। के कस्तो भयो, धन्यवाद अन्तिमसम्म भिडियो हेरेकोमा। Bye bye guys.